जीवनमा जो कोही मान्छेले पनि धेरै धन सम्पत्ति कमाउन सक्छ, जो मान्छेले गरिब दुखीलाई सेवा गर्दै जान्छ त्यो मान्छेले नै जीवनमा गएर उसले सेवा गरे बापत मेवा पाउने हो। हिजो हामी त्यतिकै आएका थियौँ, आएर भिडियो बनायौँ, निकै दुःखमा थियौँ। अब आज चाहिँ हामी तिमीलाई नयाँ कपडा, चामल, नुन तेल लिइदिएर आएका छौँ। यो सहयोग पठाउने दाईहरूलाई के भन्छौ?
म यो सहयोग पठाउने दाइहरूलाई अरू पनि अझै जति सक्दो ल्याइदिनु होला अनि धन्यवाद दिन चाहन्छु।
यो भिडियो हेरेर बसिराख्नु भएको तपाईँ नेपाली दाजुभाइ दिदीबहिनीहरू जो जो सहयोगी मनकारीहरू हुनुहुन्छ, तपाईँहरूले पनि जति सक्नुहुन्छ यो बाबुको भविष्य उज्जवल बनाउनको लागि, यो घरमा अझ धेरै खुसी थपिदिनको लागि जति सक्नुहुन्छ त्यति सहयोग गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जीवनमा जो कोही मान्छेले पनि धेरै धन सम्पत्ति कमाउन सक्छ, जो मान्छेले गरिब दुखीलाई सेवा गर्दै जान्छ त्यो मान्छेले नै जीवनमा गएर उसले सेवा गरे बापत मेवा पाउने हो। नमस्कार, मेरो नाम हो HR मगर। तपाईँ यति बेला रेल मिडिया नेपालबाट यो भिडियो हेरिराख्नु भएको छ। दर्शकबिन, यति बेला म दाङ जिल्लाको तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 3 राम्री भन्ने स्थानमा आएको छु, जुन ठाउँमा म हिजो मात्रै आएको थिएँ। एउटा 9 वर्षको बाबुले आफ्नो आमाको क्रिया गर्नु परेको छ। 9 वर्षको उमेरमा आमाको काखमा रहनुपर्ने समयमा आमालाई गुमाउनु परेको छ भनेर निकै नै दुःख लाग्दो, निकै नै मन छुने, निकै नै भावुक भिडियो तपाईँको माझमा साभार गरेको थिएँ भने घरको अवस्था निकै कमजोर छ। घरमा साँझ बिहान के खाने, के लाउने, के ओढ्ने, के ओछाउने पनि निकै कमजोर छ अवस्था। आर्थिक सहयोग, भौतिक सहयोग जे सक्नुहुन्छ तपाईँहरूले सहयोग गर्नुहोला भन्दै सहयोगको अपिल गर्दै तपाईँको माझमा निकै दुःख लाग्दो भिडियो साभार गरेको थिएँ भने भिडियो बनाएर अपलोड गरेको एक दिनपछि आज यो घरमा केही खुसी लिएर फेरि पनि म अर्को भिडियो बनाउनको लागि तपाईँको माझमा आएको छु। आज यो घरको लागि केही खाद्यान्न सामान, त्यसै गरी ओढ्ने ओछाउने कपडाहरू लिएर म यो घरमा फेरि पनि आज चाहिँ दुःखको भिडियो होइन, सुखको भिडियो, थोरै खुसीको भिडियो बनाउनको लागि तपाईँको माझमा आएको छु। हामीलाई यो घरको दुःख लाग्दो भिडियो साभार गरिसकेपछि युवा नेता समाजसेवी, जसले समाजमा धेरै नै गरिब दुखीलाई सेवा गर्दै आइराख्नु भएको छ, समाजसेवी आदरणीय व्यक्तित्व प्रकाश घर्ती मगर, धेरैले उहाँलाई जय देश जय नरेश भनेर पनि चिन्नुहुन्छ। उहाँले आफ्नो जन्मदिनको अवसर पारेर जन्मदिनमा खर्च गर्नुपर्ने खर्चहरू बचाएर यो घरको लागि केही सहयोग गर्छु, मेरो सानो सहयोगले गर्दा यो घरमा केही न केही सहयोग मिल्नेछ, थोरै भए पनि खुसी मिल्नेछ भन्ने उद्देश्यका साथ उहाँले केही सामग्रीहरू किनेर पठाउनु भएको छ। कारणवश आज उहाँ यो ठाउँमा आउन नसके तापनि उहाँले पठाएको सहयोग लिएर हामी आएका छौँ। यति बेला यो भिडियो मार्फत त्यसै गरी यो घर परिवारको तर्फबाट प्रकाश घर्ती मगर अर्थात् जय देश जय नरेशलाई हामी विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। भोलिका दिनमा पनि तपाईँले समाजमा यसरी नै सहयोग गर्दै जानुहोला। त्यसै गरी हामी यो घरमा सहयोग लिएर आउँदै गर्दाखेरि दाङ तुलसीपुरमा अवस्थित फेलोसिप ट्रेनिङ सेन्टरका राजु एरी, उहाँले पनि हामी सहयोग लिएर जाँदैछौँ भनेर हामीले उहाँलाई भनिसकेपछि उहाँले म पनि सानो सहयोग गर्छु, मेरो व्यक्तिगत तर्फबाट त्यो घर परिवारलाई केही सहयोग गर्छु भनेर उहाँले पनि केही दिनलाई पुग्ने गरी एक बोरा चामल पठाउनु भएको छ। उहाँलाई पनि हामी विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। भोलिका दिनमा पनि तपाईँले यसरी नै समाजमा जो दुःख पाउनु भएको छ, गरिब दुखीहरू हुनुहुन्छ, उहाँहरूलाई सहयोग गर्दै जानुहोला, यही अनुरोध गर्न चाहन्छु, यही आग्रह गर्न चाहन्छु। तपाईँहरूको सानो सहयोगले गर्दाखेरि आज यो परिवारमा केही न केही खुसी चाहिँ पक्कै पनि थपिएको छ। हिजो आउँदा बाबु निकै रोएका थिए, बुवाको अवस्था पनि त्यस्तै थियो, निकै कमजोर अवस्था थियो भने आज आउँदा चाहिँ हामीले केही न केही मुहारमा केही न केही अलिकति हँसिलो मुहार देखिराखेका छौँ। के छ बाबु?
ठिकै छ,
हिजो हामी आउँदा धेरै दुःखमा थियौँ, आज फेरि पनि आएका छौँ। तिमीलाई ओढ्ने ओछाउने कपडा, त्यसै गरी खाने चामल, नुन तेल ल्याइदिएर आएका छौँ। कस्तो लागिरहेछ बाबु?
राम्रो।
राम्रो लागिरहेछ?
हजुर।
अनि हिजो त निकै दुःख थियो, घरमा ओढ्ने ओछाउने कपडा पनि थिएन, हामी धेरै दुःखमा छौँ, साँझ के खाने बिहान के खाने भन्ने निकै दुःखमा छौँ भनेर रोएका थियौँ। आज हामीले खानेकुरा ल्याइदिएका छौँ। हामी जस्तै अन्य समाजसेवी व्यक्तित्वहरूले पनि ओढ्ने ओछाउने कपडा, त्यसै गरी खानेकुराहरू ल्याइदिएर आउनु भएको छ होइन?
हो।
के के ल्याइदिनु भएको छ घरमा?
घरमा चामल, नुन, तेल अनि फलफुलहरू ल्याइदिनु भएको छ।
खानेकुरा ल्याइदिनु भएको छ।
पैसा।
त्यसै गरी खानेकुरा सँगसँगै नगद पैसा पनि लिएर आउनु भएको छ होइन?
हो।
बुवा, अब हिजोसम्म धेरै दुःख थियो, अब साँझ के खाने बिहान के खाने भन्ने कुनै टुङ्गो थिएन, ओढ्ने ओछाउने कपडा पनि राम्रा थिएनन्। अब चाहिँ सहयोग जुट्दैछ, आज हामी सहयोग लिएर आएका छौँ, अन्य व्यक्तिहरूले पनि सहयोग लिएर आइराख्नु भएको छ, कस्तो लाग्यो?
राम्रो लाग्छ।
ओके, अब बुढो बुवा हुनुहुन्छ, खास गरी उहाँले राम्रोसँग कान पनि सुन्न सक्नु हुँदैन, उहाँसँग बोल्दाखेरि अलिक जोरले बोल्नुपर्छ, त्यसैले उहाँसँग भन्दा पनि म उहाँको दाइसँग अलि बेसी कुराकानी गर्छु। अब हिजोसम्म निकै दुःखको समय थियो, अहिलेसम्म हामी आउँदासम्म हामीसँग 4 ग्रुप भयौँ सहयोग लिएर आउने भन्ने कुरा सुनेका छौँ, त्यही कुरा जानकारी दिनुभएको छ। सहयोग लिएर कति जति आउनु भएको छ अहिलेसम्म?
अहिलेसम्म अस्ति चाहिँ एक ग्रुप आएको हो गोराईबाट विद्यार्थीहरू। त्यहाँबाट पछि हजुर आउनुभयो, यहाँको वातावरण बुझेर जानुभयो, यहाँको स्थिति देख्नुभयो र हजुरले के राहत सङ्कलन गरेर आज आउनुभयो। आज आएको हजुरसँग चार ग्रुप भइसक्यो।
अब हिजोसम्म त निकै दुःखको समय थियो, बाबु पनि निकै भक्कानेको थियो। आज चाहिँ बाबुको अनुहारमा पनि मैले केही खुसी देखिराखेको छु, किनभने अब सहयोग जुट्दैछ त्यो भएर पनि होला होइन।
हजुर हजुर,
प्राय अब हामीले अति आवश्यक पर्ने सामग्रीहरू लिएर आएका छौँ आज पनि, जस्तै नुन, तेल, चामल, त्यसै गरी ओढ्ने ओछाउने अहिले हालको लागि यो लिएर आएका छौँ। अब हिजो अस्तिसम्मको दिनसम्म निकै दुःखको समय थियो, यो घरमा निकै दुःख थियो, अब सहयोग पनि गर्ने हो या होइनन् भन्ने कुनै अत्तो पत्तो थिएन। अब चाहिँ सहयोग जुट्दैछ, कस्तो महसुस भइराखेको छ तपाईँलाई? अब उहाँ बुवाको दाइ भएको नाताले गर्दाखेरि यो घरको दुःख अवस्था देखिरहेको मान्छे होइन, अब सहयोग आइरहँदाखेरि अब चाहिँ कस्तो महसुस गर्नुभएको छ?
आउला र अरू अरू पनि यिनलाई सन्तोष होला भन्ने मैले सोचिरहेको छु। त्यसैले गर्दा यिनीहरूलाई खुसी पनि अलिकति खुसी मन भइरहेछ।
अब आज पनि हामीले जो समाजसेवी व्यक्तित्व हुनुहुन्छ, आदरणीय व्यक्तित्व जय देश जय नरेश प्रकाश घर्ती मगर, त्यसै गरी फेलोसिप ट्रेनिङ सेन्टर तुलसीपुर दाङका राजु येरीजीले यो हामीलाई सामग्री पठाएको सामग्री हामी लिएर आएका छौँ। यो सहयोग गर्ने सहयोगी व्यक्तिलाई, त्यसै गरी अन्य सहयोग गर्ने व्यक्तिहरूलाई के भन्नुहुन्छ?
यस्तै यस्तै जब उहाँहरूले चाहिँ आफूले खाने घाँस काटेर दिनको गरेर गरिब दुखीलाई सेवा गर्नुभयो, त्यो गरेका उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
बुवा, अब दुःखको दिन जान्छ होला सायद, अब सहयोगहरू जुट्दैछ, अन्य नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि सहयोग गर्दै हुनुहुन्छ, अरू सहयोगी मनहरूले पनि सहयोग गर्न खोजिराख्नु भएको छ। सहयोग गर्ने मान्छेहरूलाई के भन्नुहुन्छ तपाईँ?
के भने राम्रो मान्छे हो,
राम्रो मान्नुहुन्छ, भोलिका दिनमा पनि सहयोग गर्दै जानु होला भन्नुहुन्छ है?
हो।
बाबु, अब हिजो हामी त्यतिकै आएका थियौँ, आएर भिडियो बनायौँ, निकै दुःखमा थियौँ। अब आज चाहिँ हामी तिमीलाई नयाँ कपडा, चामल, नुन तेल लिएर आएका छौँ। यो सहयोग पठाउने दाईहरूलाई के भन्छौ?
म यस सहयोग पठाउने दाइहरूलाई अरू पनि अझै जति सक्दो ल्याइदिनु होला अनि धन्यवाद दिन चाहन्छु।
अब अहिले यति सहयोग पठाउनु भएको छ, सक्नुहुन्छ भने अरू पनि सहयोग गर्नुहोला। त्यसै गरी यो भिडियो हेरेर बस्नुभएको नेपाली दाजुभाइहरूले पनि जति सक्नुहोला त्यही सहयोग गर्नुहोला भन्छौ है।
हो।
अनि स्कुल गएको छैनौ तिमी?
नै।
किन नगएको?
आज बिदा थियो।
आज बिदा थियो?
हो।
अब भोलिबाट स्कुल जान्छौ नि?
हो।
स्कुल जानको लागि कापी कलम, ब्याग, ड्रेसहरू छ कि छैन?
छैन, एउटा निलो ड्रेस छैन अनि झोला छैन, कापी कलम।
कापी कलमहरू पनि छैन? ओके, अब हामी आएर भिडियो बनायौँ। अब पहिलो चरणको सहयोग हो यो। पहिलो चरणमा आइरहँदाखेरि हामीले यति सामग्री लिएर आएका छौँ। अब भोलिका दिनमा आउने सहयोगी मनहरूले पनि तिम्रो लागि कपी कलम, त्यसै गरी स्कुल ब्याग, ड्रेसहरू पनि जुटाइदिनु हुनेछ। हामी पनि पहल गर्नेछौँ है।
हुन्छ।
अन्तिममा यो भिडियो हेरेर बसिराख्नु भएको दादा दिदीहरूलाई के भन्छौ?
म धन्यवाद दिन चाहन्छु।
ओके दर्शकबिनहरू, यति बेला हामी यो घरमा आएका छौँ र यो घरमा हिजो आउँदाखेरि निकै दुःख थियो। हिजो हामी निकै भक्कानिएका थियौँ, बाबु निकै धरधरी रोएको थियो भने हामीलाई पनि कुराकानी गरिरहँदाखेरि मन सम्हाल्नलाई निकै गाह्रो भएको थियो। जब हामीले यहाँ आएर भिडियो निर्माण गऱ्यौँ, भिडियो निर्माण गरिसकेपछि, भिडियो अपलोड गरिसकेपछि युवा नेता समाजसेवी आदरणीय व्यक्तित्व प्रकाश घर्ती मगर, त्यसै गरी फेलोसिप ट्रेनिङ सेन्टर तुलसीपुर दाङका राजु एरीजीले यो घरको लागि आफूले सक्दो सहयोग गर्नुभयो। त्यो सहयोग लिएर आज हामी आयौँ यो घरमा। र यो भिडियो हेरेर बसिराख्नु भएको तपाईँ नेपाली दाजुभाइ दिदीबहिनीहरू जो जो सहयोगी मनकारीहरू हुनुहुन्छ, तपाईँहरूले पनि जति सक्नुहुन्छ यो बाबुको भविष्य उज्जवल बनाउनको लागि, यो घरमा अझ धेरै खुसी थपिदिनको लागि जति सक्नुहुन्छ त्यति सहयोग गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै यति बेला हामीले लिएको सामान हस्तान्तरण गर्न चाहन्छौँ। जसले जीवनमा धेरै दुःख पाएको हुन्छ उसले मात्रै महसुस गर्न सक्छ कि दुःख पीडामा परेको मान्छेको मनमा कति पीडा छ भनेर। आज हामीसँगै आउनु भएको जो समाजसेवी व्यक्ति हुनुहुन्छ दुईजना, सागर घर्ती र सुरेश सुनारजी, उहाँहरूले पनि यो घर परिवारको दुःख देखिसकेपछि, घर परिवारको अवस्था देखिसकेपछि यो 9 वर्षको बाबुको लागि केही न केही सहयोग होस् भन्ने मनैदेखि सोचेर दुईजना मिलेर नगद रु 4000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट, त्यसैगरी हाम्रो सम्पूर्ण टिमको तर्फबाट विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। भोलिका दिनहरूमा पनि यसै गरी गरिब दुखीहरूलाई सेवा गर्दै जानुहोला, यही अनुरोध गर्न चाहन्छु। र फेरि पनि नगद रु 4000 रुपियाँ सहयोग गर्नुभएकोमा विशेष धन्यवाद व्यक्त गर्दै यो 4000 रुपियाँ म हस्तान्तरण गर्न चाहन्छु।